नमस्ते गाइज, हाम्रो सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामीले कुराकानी गर्नेछौँ हामीले आफ्नो सबकन्सियस माइन्डलाई कसरी एक्टिभ बनाउन सक्छौँ। यदि हामीले आफ्नो सबकन्सियस माइन्डलाई एक्टिभ राख्यौँ भने, यदि हामीले पढेको कुरा सिधै सबकन्सियस माइन्डमा जान्थ्यो, यदि हामीले जानेको कुरा सिधै सबकन्सियस माइन्डमा जान्थ्यो, यदि हामीहरूको नयाँ बानीहरू, राम्रो बानीहरू सिधै हाम्रो सबकन्सियस माइन्डमा जान्थ्यो भने हामीहरूको लाइफ स्वतः चेन्ज हुने थियो। तपाईँलाई थाहै छ, हामीहरूको कन्सियस माइन्डले मात्रै 10% काम गर्छ र 90% काम गर्ने भनेको हामीहरूको सबकन्सियस माइन्डले हो। सो गाइज, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। Let start. हामीहरूले आफ्नो सबकन्सियस माइन्डलाई एक्टिभ बनाउनको लागि फर्स्टमा यो कुरा जान्नु जरुरी छ। त्यो कुरा हो स्टेट अफ माइन्ड। हामीहरूको माइन्डको चारवटा स्टेट हुन्छ, त्यो हो बेटा, अल्फा, थेटा। फर्स्ट स्टेटको कुरा गरौँ। फर्स्ट स्टेट हो बिटा। बिटामा हामीहरू एकदमै अवेर हुन्छौँ। हामीहरूको माइन्डको दोस्रो अवस्था हो, त्यो हो अल्फा। यो अवस्थामा हामीहरू एकदमै रिल्याक्सेसनमा हुन्छौँ र हामीहरू एकदमै शान्त हुन्छौँ। हामीहरूको दिमागमा विचारहरू आइरहेका हुँदैन। यो अवस्था निदाउनुभन्दा 5 मिनट अगाडिको अवस्था हो र हामीहरूको माइन्डको अर्को स्टेट छ, त्यो हो थेटा। यो अवस्थामा हामीहरू डिप मेडिटेसनमा हुन्छौँ र डिप रिल्याक्सेसनमा हुन्छौँ र हामीहरू निदाइसकेका हुन्छौँ। हामीहरूको माइन्डको अर्को स्टेट छ, त्यो हो डेल्टा। यो अवस्थामा हामीहरू एकदमै डिप स्लिपमा जान्छौँ र यो अवस्थामा हामीहरूको ड्रिम हुँदैन, हामीहरू ड्रिमलेस अवस्थामा पुग्छौँ। यदि हामीले आफ्नो सबकन्सियस माइन्डलाई एक्टिभ बनाउन चाहन्छौँ भने हामीले यो चारवटा माइन्डको स्टेटबाट नै हामीले ह्याक गर्न सक्छौँ आफ्नो सबकन्सियस माइन्डलाई। त्यो ह्याक गर्ने ठाउँ हो अल्फा स्टेट। यो स्टेटमा हामीहरू निदाइसकेका हुँदैनौँ, तर निदाउन नजिक नजिक पुगिसकेका हुन्छौँ। यो अवस्थामा तपाईँको सबकन्सियस माइन्ड एक्टिभ हुन्छ। यदि तपाईँहरूले यो अवस्थामा के कुराहरू पढ्नुहुन्छ, के कुराहरू सिक्नुहुन्छ भने तपाईँहरूले त्यो कुरालाई कहिले पनि भुल्न सक्नुहुन्न। हामीले यो कुरा थाहा पाइहाल्यौँ कि हामीहरूको सबकन्सियस माइन्ड हामीहरू निदाउनुभन्दा 5 मिनट अगाडि धेरै एक्टिभ हुन्छ। यदि तपाईँहरू लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने निदाउनु अघि राम्रो कुरा पढ्नुहोस् भनेर धेरै मानिसहरूले भनेको त पक्कै पनि सुन्नु भएको छ। हामीहरू सुत्नुभन्दा अगाडि जे कुरा पढ्छौँ त्यो कुरा हामीहरूको सबकन्सियस माइन्डमा डिपोजिट हुनेछ, किनकि त्यो अवस्थामा नै हामीहरूको सबकन्सियस माइन्ड एक्टिभ भइराखेको हुन्छ। र हामीहरू बिहान उठिसकेपछि पनि हामीहरूको सबकन्सियस माइन्ड 5 मिनटको लागि एक्टिभ हुन्छ। तपाईँ बिहान जुरुक्क उठ्दा बित्तिकै, तपाईँहरू बिउजिँदा बित्तिकै यदि तपाईँहरूले राम्रो कुरा दिमागमा पठाउनु भयो भने तपाईँको लाइफ चेन्ज हुन्छ, किनकि त्यो कुरा तपाईँको सबकन्सियस माइन्डमा घुस्छ। तर हामीहरू साँझ सुत्नुभन्दा 5 मिनट अगाडि यार मासला यो दिन कस्तो नराम्रो भयो, यो दिनमा केही भएन, लाइफ ड्यामेज, यो दिनमा कुनै पनि राम्रो काम भएन, मेरो लाइफ खत्तम भयो, यसले मलाई गनेन, त्यसले मलाई गनेन, मेरो लाइफ नै किन खत्तम भयो, यो मसँग झगडा गर्यो, यस्तो गर्यो, त्यो गर्यो भनेर हामीहरू त जहिले पनि सुत्नुभन्दा 5 मिनट अगाडि नेगेटिभ कुराहरूलाई सबकन्सियस माइन्डमा हालिराखेका छौँ अनि भुद्रो हुन्छ हाम्रो लाइफ चेन्ज पक्कै पनि हुँदैन। तर तपाईँहरूले आज यो कुरा थाहा पाइसक्नु भएको छ कि तपाईँहरू सुत्नुभन्दा अगाडिको 5 मिनट त्यो अवस्था हो तपाईँको सबकन्सियस माइन्ड एक्टिभ भएको अवस्था। त्यो अवस्थामा तपाईँले यदि पोजिटिभ कुराहरू आफूलाई भर्नुहुन्छ, म धनी हुँदैछु, मेरो लाइफ राम्रो हुँदैछ, मेरो हेल्थ राम्रो हुँदैछ, मेरो सबै कुराहरू मिलिराखेको छ, यस्तै राम्रो पोजिटिभ कुराहरू तपाईँहरू बिहान सुत्नुभन्दा अगाडि र बिहान उठिसकेपछि दिमागमा हाल्नुहुन्छ भने त्यो कुरा तपाईँको सिधै सबकन्सियस माइन्डमा घुस्नेछ। यो त थियो हामीको सबकन्सियस माइन्ड कति बेला एक्टिभ हुन्छ र कति बेला त्यो सबकन्सियस माइन्डमा हामीले आफूलाई मन परेको कुराहरू, लाइफमा चाहिने कुराहरू हाल्न सक्छौँ भन्ने कुरा। र अब तपाईँको क्वेसन आउला, हामीले आफ्नो सबकन्सियस माइन्डलाई 5 मिनट होइन अझै लङ टाइमको लागि कसरी एक्टिभ गर्न सक्छौँ त? यसको लागि हामीले के गर्नुपर्छ भने यसको लागि हामीले हरेक दिन 20 मिनट मेडिटेसन गर्नुपर्छ। मेडिटेसनको थ्रु पनि तपाईँको सबकन्सियस माइन्ड र तपाईँको कन्सियस माइन्ड एउटा लेभलमा आइपुग्छन्, सँगै एक्टिभ हुन्छन्। इमेजिन गर्नुहोस् त, तपाईँले पढेको कुरा सिधै तपाईँको सबकन्सियस माइन्डमा डिपोजिट हुने थियो, एकैपल्ट पढेको कुरा। यसको लागि तपाईँको सबकन्सियस माइन्ड एक्टिभ हुनुपर्छ।
हामीले सबकन्सियस माइन्डलाई एक्टिभ गर्नको लागि गर्नुपर्ने काम भनेको मेडिटेसन हो। हरेक दिन 20 मिनट। तपाईँहरूले मेडिटेसन गर्नुभन्दा अगाडि के गर्नुहोस् भने आँखा बन्द गर्नुहोस्, लामो लामो सास फेर्नुहोस् र 5सम्म काउन्ट गर्नुहोस्। त्यसपछि तपाईँको ध्यान तपाईँले सासमा दिनुहोस्। बिस्तारै तपाईँको ध्यान सासमा दिनुहोस् र तपाईँले इमेजिन गर्नुहोस् तपाईँले नाकबाट ब्लू लाइटको श्वास तानिरहनु भएको छ। निलो रङको तपाईँले इमेजिन गर्नुहोस्। त्यो सास तपाईँको यो विश्वबाट त्यो एनर्जी तपाईँको निलो रङमा तपाईँको शरीरमा प्रवेश गरिराखेको छ। इमेजिन गर्नुहोस्, ब्लू लाइट तपाईँले नाकबाट तानिरहनु भएको छ, त्यो ब्लू एनर्जी तानिरहनु भएको छ, त्यो तपाईँको श्वास ब्लू छ। यसरी तपाईँले हरेक दिन 20 मिनट मेडिटेसन गर्नुहुन्छ भने तपाईँको सबकन्सियस माइन्ड एक्टिभ हुनेछ।